एउटा प्रश्नबाट सुरु गर्छु। यदि यो देशको भाग्य बदल्न भनेर राजनीति प्रवेश गरेका रविहरू यसरी षड्यन्त्रको शिकार हुन्छ भने अबको पुस्ताले राजनीति गर्ने सपना देख्न सक्ला त? अबको पुस्तालाई आमाले टीका लगाएर घरबाट बिदा दिन सक्ला त? यस्तो छ रवि लामिछानेकी जीवनसाथी निकिता पौडेलको पछिल्लो पीडादायी र शक्तिशाली सन्देश। रविको नाममा आज फेरि सिङ्गो देश हल्लिरहेको छ, तर आजको कुरा मुद्दा मात्र होइन, न्यायको मूल प्रश्न हो। सत्यको पक्षमा उभिएको मान्छेलाई किन यति धेरै अपमान, कारागार र मानसिक आघात? 3 वर्ष अगाडि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै नेपाली राजनीतिमा नयाँ आशा बोकेका थिए। तर त्यो उत्सव मनाउने दिन उनीले आफैले जन्माएको सपना हेर्ने अधिकारसम्म गुमाएका छन्। निकिताले लेख्छिन्, तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले काल कोठरीमा थुनेको छ। कस्तो विडम्बना! जुन दिन पार्टीले स्वाभिमानी राजनीति गर्न पाइन्छ भनेर जनतामाझ आशा बाँडेको थियो, आज त्यसैका संस्थापकलाई यति ठूलो दुःख दिइँदैछ। सरकारले रविलाई सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोप लगाएको छ। तर यिनै आरोपमा प्रमाण के छ? निकिता भन्छिन्, श्रीमान कुनै पनि सहकारीको सदस्य, सेयर होल्डर वा कर्मचारी भएको प्रमाण देखाउनुहोस्। म यहाँ छु, देखाउनुहोस् मलाई प्रमाण। यो भाव मात्र होइन, सीधा प्रश्न हो। प्रमाण बिना कसरी न्याय प्रणाली चल्छ? त्यो पनि यस्तो व्यक्तिमा जसले देशको कैयौं भ्रष्टाचार ढाकिएको फाइल खोल्न खोजेका थिए। यो कथाले अर्को अनौठो दृश्य देखाउँछ। आर्थिक मुद्दामा करोडौं धरोटी बुझाइसकेपछि पनि रविलाई कारागारमा राखिएको छ। निकिता प्रश्न गर्छिन्, मान्छेको हाड, छाला, पसिना, रगत लिने यही हो अनुसन्धान? के यही हो न्याय? म घर सम्हाल्छु, तिमी देश सम्हाल भन्दै रविलाई देशका लागि पठाएको थिए। तर 3 वर्षमै त्यो देश सम्हाल्ने मान्छे जेलभित्र छन् र घर सम्हाल्ने व्यक्ति एउटा सङ्घर्षमा। कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। उनले सिङ्गो देशलाई बिन्ती गरेकी छिन्। निकिता भन्छिन्, 8वटा मुद्दा, आर्थिक र मानसिक वज्रपात, यस्तो दुःख, यस्तो पीडा, त्यो पनि राज्य प्रायोजित। राज्यले आफ्नो कुनै नागरिक विरुद्ध यो हदको दुश्मनी किन साध्छ? सत्य बोल्ने, सत्ता विरुद्ध आवाज उठाउने, जनताको पक्षमा लड्ने रविको अपराध के थियो? प्रश्न धेरै छन्, उत्तर तर शून्य। निकिताले घोषणा गरिसकेकी छिन्, उनी न्यायको आवाज उठाउन चितवन आउँदैछिन्, किनभने चितवनले रविलाई आफ्नो परिवार मानेको छ। पाप र धर्ममा विश्वास गर्नेहरूबाट यस्तो अत्याचार हुँदैन, तर धर्म नमान्दैमा पाप नलाग्ने पनि होइन। निकिताको एक एक शब्दले जनतालाई झकझक्याउँछ। सजाय सुनाउनु न्याय हो, तर प्रमाण बिना आरोप लगाउनु त्यो त प्रतिशोध हो। हामी न्यायमा विश्वास गर्छौं, तर न्याय प्रमाणमा आधारित हुनुपर्छ, राजनीतिको नाममा प्रतिशोध होइन। रवि लामिछाने निर्दोष छन् कि दोषी, त्यो प्रमाणले निर्णय गर्छ, राजनीतिक मनोवृत्तिले होइन। तर एउटा कुरा चाहिँ सबैले बुझ्नुपर्छ, देश चलाउनेहरू डराउन थाले भने देश टिक्दैन, देश बनाउनेहरू थुनिन थाले भने देश लुटिन्छ। यदि तपाईँलाई लाग्छ रवि लामिछानेमाथि अन्याय भयो, यदि तपाईँलाई लाग्छ अबको राजनीतिमा सत्य बोल्नेहरूलाई संरक्षण चाहिन्छ भने तपाईँको आवाज अहिले जरुरी छ। यो भिडियो सेयर गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र न्यायको पक्षमा उभिनुहोस्। Justice for Rabi Lamichhane. धन्यवाद।